We're like diamonds in the sky. Yeah, except for me. Starships were meant to fly. Hands up. 'Cause it's always a good time.
केतुके भने यो भयो गाइज। अन्त हामी यहाँ टक्क जाँदैछौँ।
मलाई त प्यार चाहिँ तपाईँको लागि छ। अरू ठाउँ भनेर त सबै यस्तै खप्तरको जस्तै रहेछ। सानो यो ब्याग मिलाइदिनु, मिलाउ बाबु।
हामी त हिमालमा जान लाग्यौँ ल।
यो अर्को
पानी भर्खरै
यो नयाँ गोरु भएर यसलाई गाह्रो भएको हो।
यो शीतलमा राखेको हुनाले घाम नदेखेकोले घामले पोलेन क्या।
यसलाई घामले पोलेर उ यसलाई एउटालाई मात्रै रेल काटेको छ, यसलाई केही भएन,
यसको चाहिँ सिङ लामो रहेछ नि।
बुढो भइन्छ।
त्यो हुनाले यसलाई
उत्रै उत्रै उस्तै उस्तै रहेछ फुल।
छिटो ए त्यो आफ्नो ठाउँमा त आफै जाने रहेछ है उनीहरू।
आफै जान्छ। यो सिकाएको हो नि त।
टेर्ने नि।
सुरुमा त गाह्रो हुन्छ नि।
ए
गोरुलाई पनि यो एउटा त्यो आएर गोरुलाई
गाइज हामी अहिले सुनकोसीको पुलमा छौँ। ल गाइज, अन्त यो पुरै पहाडै के अरे ढुङ्गाकै ढुङ्गा आमामा यो त बाढीले बगाएर ल्याएको है।
यो अस्ति बाढी आउँदाखेरि बगाएर ल्याएको, नभए यहाँ समय थियो, यो समय थियो उ त्यहाँसम्म। अस्तिको दसैँको बाढीले चाहिँ कोसीको बाढीले यो बगाएर ल्याएको ढुङ्गाहरू।
आऊ शेर्पिनी, यो शेर्पिनीसँग घुम्दै हिँडेको माता।
म हो शेर्पिनी।
के छ शेर्पिनी?
ठिक छ, ठिक छ भाइ। तिमी कहिले आएका? हरियो रे, म त हरियो देख्दिनँ, निलो देख्छु है। निलो के भन्नु होला, कालो चस्मा ल भन्छ, तिमीलाई भन्छ, नहेर्नु तिमीलाई खोजेको तिमीलाई कसलाई।
खै निलो
खै बुढाले भिडियो बनाउँदै थियो। म के हो रे?
स्यार्पिनी हो।
स्याहार्ने हो कता हेलम्बाको हो कि सोलुको हो?
ल खोइ
के कहाँ घर चढ्दै आएको?
त्यति भएपछि चिन्दैन क्या तपाईँलाई कसैले।
ल खुर्कोटमा पशुपतिलाई भेटियो, खुसी लाग्यो।
ल बिस्तारो जानु है, शुभयात्रा।
बरिनालाई पनि भेटियो, धेरै खुसी लाग्यो।
राम्रोसँग जानु।
फर्स्ट टाइम
बिस्तारो जानु, अब कतिखेर पुगिन्छ।
अन्त धेरै पछिको बसाइपछि समयपछि आज चाहिँ पशुपतिलाई भेट्दा एकदम मनदेखि खुसी लागेको छ।
तपाईँ नआएको 3 वर्ष भयो है, 3 वर्ष लगभग भयो।
धेरै खुसी लागेको छ मलाई। तर नि अब काम विशेष समय विशेषले गर्दा त्यति टाइम दिन पाएन, त्यसको लागि
तिर आएको उता
ठिक छ त, ल ल बिस्तारै है।
है। ल ल जयमान टेक केयर।
ल कुनै बेला बस्ने गरी भाउजू, ल कुनै बेला बस्ने गरी आउनु है।
ल आउनु न उतातिर है,
म त बस्नु भनेको मान्नु
भएछ।
उतातिर बनेपातिर आउँदाखेरि कल पाऊँ न।
भएन। फोन गर्नु, हाम्रो घरतिर आउनु,
म अहिले छैन, अब म अलिक पछि आउँछु होला।
ल ल
उहाँलाई पठाइदिनु नि, तपाईँ कुखुरा हेर्दै बस्नु।
म यो ठाउँमा आउँदा जहिले तिमीलाई कल गरेको छु, यो मान्छेले उता आउँदा मलाई कहिले कल गर्दैन।
हो नि,
लुकी लुकी भाग्नु हुँदो रहेछ पक्नु।
ल ल
ल हुन्छ, हुन्छ, हुन्छ।
ल फेरि पनि ल
ल
ल है, हामी लाग्यौँ।
ल।
त्यहाँबाट हामीलाई के के चाहिने सबै। ल ओके, अल राइट गाइस। अन्त हामी खुर्कोट बजारबाट ठ्याक्कै चल्दैको। कहाँ गयो खोइ केटा पशुपतिहरू आउनु भएन दर्शन गर्ने,
आयो भाइ। श्री सेती देवी कि ऐना देवी आयो।
यो किन नि फेरि
चढाउने
खै कहाँ चढाउने?
ऊ त्यहाँ सेती देवी न आउनु, मन्दिर छ नि त्यहाँ, मन्दिर सेती देवी माई
सेती माई रहेछ नि, त्यसै ऐना देवी। सेती देवी माई।
माता।
गाडी
ए बाजे
गाडी आउला,
टिका
लाउनै हो,
हँ?
भगवान्को टिका लाउनु भयो भने थियो नि बिहान। लाउनु, लगाइदिन्छ।
फेरि फेरि आइँदैन।
आइहाल्छ नि, यहाँसम्म त हो नि।
जानु लगाएर आउनु।
अँ बत्तै छ यता हो।
खस्यो हेर नि यहाँ,
सबै खस्या हो कि खसाले
खस्यो नि हावाले।
हो? यो त फोहोर मात्रै गरेको होइन त दार्जिलिङमा हेर न है। मानिस घुमिन्जेलसम्म त राम्रै हो, तल चाहिँ लास्टै फोहोर।
हावाले खसेको नि।
A few moments later.
आदि लिङ्ग अरे, पुरा लिङ्ग चाहिँ कता छ? ओर्लिम
कसले?
अयो भाइ, निधार शीतल हुन्छ।
हामी अहिले कुशेश्वर महादेवको दर्शनमा छौँ र अहिले साँझको 6 बजेको छ र
चन्दन अलिक धेरै लगायो नि के हुँदैन, दिमाग शीतल हुन्छ। टिका दिनुभयो
कुशेश्वर महादेवको दर्शनलाई हामी कुशेश्वर मन्दिरको प्राङ्गणमा छौँ र अहिले भर्खरै आरती सकिएको छ र अहिले यता बाहिर महादेवको वाहन हुनुहुन्छ।
भेना टिका लाउनु त।
ओइ
के भने कुरा भनिदिनुहुन्छ होइन?
महादेवको कानमा के भन्नुहोस् न, वाहनको
होइन, बसाएको कानमा भन्नु अनि उहाँले शिवजीलाई गएर भनिदिनुहुन्छ भन्छ क्या।
आउनु, तपाईँलाई केही भन्नु छ? भन्नु न,
ल भनिदियो मेरो तर्फबाट पनि।
के गर्यो?
तपाईँ भन्नु न, तपाईँको मनमा के
चन्दन लगाइदिएको के हुन्न?
कहाँ नाकमा लाउँछ?
आऊ तिमी पनि चन्दन लाउ, टिका
ए नचल है, चल्छ कि
चलेपछि त्यो धेरै खुसी हुने रहेछ।
खुसी
इतना खुसी, इतना ल यो धेरै खुसी हुने नाच्छ अहिले।
टिका लगा, भगवान्को प्रसाद।
ले ऊ लाग्छ भने अहिले रेबिज लाग्छ, रेबिज कुकुरलाई धेरै चल्छ अनि
अब त भयो, भैरवको वाहन हो नि कालको।
हुन त हो। कुशेश्वर महादेव की, कुशेश्वर महादेव की।
हनुमान पनि छ।
कुशेश्वर महादेवको महिमाको बारेमा थोरै जानकारी दिनुहोस् न हामीलाई ल तपाईँले।
भिडियो नगर न अहिले,
थोरै थोरै हो।
अनि ठिक छ, भिडियो नगर।
अब कसलाई सोध्ने त मैले कुशेश्वर महादेवको महिमाको बारेमा? अब गुगल गर्नुपर्ने भयो। ल हामी कुशेश्वरको दर्शन पश्चात, अब कुशेश्वर महादेवको दर्शन पश्चात हामी सर र घरतिर लाग्दैछौँ। कुशेश्वर महादेव की, कुशेश्वर महादेव की जय हो।
जय।
केही छुट्या त छैन नि? दिइसक्यो। मेरो चस्मा खोइ?
चस्मा चस्मा त मसँग छैन त। पैसा देखाइन, पैसा देऊ बत्तीको।
एक जोडीको
ए 40 रुपियाँ, 40 रुपियाँ देऊ।
एक जोडीको दिए छैन?
के भयो, चस्मा लगाएन?
पन्जा खोइ त तिम्रो त्यहाँ
मैले ब्यागमा हालिसकेँ अघि।
लाउनु पर्दैन,
एकदम गर्मी भएर उता फुलकोट खोलेको थिएन मैले
अब नलाउने।
ब्यागमा कहाँ छ
के भयो?
खुट्टा
खुट्टा तल नरह है, माथिबाट हो कि तलबाट हो?
यहाँ तलबाट होला नि, माथि त बाटै छैन। बाटो त बसेर बस्नुपर्छ आफूले अलिकति।
के भयो? के भयो? मिलायो? त्यहाँ बाघ आउँछ नि, त्यहाँ बाघ आउँछ कि यो एरियामा?
बाघ के हो त बाघ
बाघ चितुवा आउँछ कि बाटोमा? बाघ चितुवाहरू आउँछ कि बाटोमा?
बाघ आइहाल्छ नि त्यहाँ। बाघ त सिङ्गल सिङ्गल
हो, भइहाल्छ।
आइसक्यो। कहाँ जानुलाई? गयो बेला।
यहाँ त सर्टकट हो।
सर्टकट हुन्छ।
हुन्छ।